हिजो हामीले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हाम्रो नेपालको the biggest हाम्रो अटो फेस्टिभल नाडा अटो शो हामीले हिजो शुभारम्भ गऱ्यौँ। पहिलो दिनै हामीले चाहिँ एकदमै हिस्टोरिक हाम्रो चाहिँ फुटफल रह्यो। हिजो 19,701 जना हाम्रो अवलोकनकर्ताहरूले हाम्रो अवलोकन गर्नुभयो, हाम्रो यो नाडा अटो शो हिजो भिजिट गर्नुभयो। अहिले हामी हिजोको पहिलो दिनको हाम्रो भन्छ नि फर्स्ट राउन्ड हामीले जुन हाम्रो एक्जिबिटरहरूबाट हामीले जो इन्फर्मेसन पाएका छौँ, एकदमै उत्साहजनक हिसाबमा चाहिँ उहाँहरूले आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्नुभएको छ, बुकिङहरू प्राप्त गर्नुभएको छ। End of the day of यो हाम्रो नाडा अटो सोको अन्तिम दिन हामीले मिडियालाई हामी होल हाम्रो 6 दिनमा 3 गतेदेखि 8 गतेसम्म हामीले कति हाम्रो एक्जिबिटरहरूले आफ्नो बिजनेस प्रमोसन गर्नुभयो, कति बुकिङ भए होइन, यो हामी सबै डिटेल हामी त्यति बेला सेयर गर्छौँ। हिजोको मात्रै कुरा गर्ने हो भने उल्लेखनीय चाहिँ रेस्पोन्स छ, बुकिङहरू छ होइन। अब यसरी त्यसलाई हामी क्याटेगोराइज नगरौँ, कसले लिनुभयो कसले लिनु भएन नभनौँ, सबैले लिनुभएको छ होइन। जसले यहाँ गर्नुभएको छ उहाँहरू they are getting good opportunity. अब कसैले लिनु भएन भने त्यो हुनसक्छ त्यो अपर्च्युनिटी उहाँले मिस गर्नुभयो कि। अहिले होइन, यसमा चाहिँ इभीमा नयाँ प्रोडक्टहरू यहाँ पेनिट्रेट भइरहेको छन् होइन। त्यसमा चाहिँ सबै कम्पनीहरू र सबैभन्दा यो सोको भनौँ यो अटो सोको सबैभन्दा बेस्ट पार्ट यहाँले हेरिरहनु भएको छ हाम्रो फ्लाइङ ट्याक्सी, रोबोटिक होइन, यी चाहिँ हाम्रो नयाँ इनोभेसनहरू हामीले सेट गरेका छौँ। हामीले प्रेजेन्ट र फ्युचर मोबिलिटीलाई हामीले फ्युजन गरेका छौँ। इभन हामीले मोबिलिटी र हाम्रो कल्चरलाई पनि फ्युजन गरेका छौँ, जसले गर्दाखेरि आउने पिँढीको लागि आउने मोबिलिटी सस्टेनेबल सेफर मोबिलिटी हुनुपर्छ भनेर नाडा लागिरहेका छ। यसको विषयमा चाहिँ हामीले म यहाँलाई अनुरोध गर्छु, हामीसँग 20 भन्दा बढी प्रडक्टहरू हिजो हामी लन्चिङ गरेका छौँ। मैले इन्डिभिजुअल प्रडक्टहरूको यहाँ भन्दाखेरि कसैको छुट्न सक्छ र कसैलाई न्याय हुनसक्छ, कसैलाई अलिकति हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ हामी एकमुष्ट रूपमा हामी पछि सेयर गर्छौँ। नेपालको इभी पेनिट्रेसन त एकदमै राम्रोसँग भएको होइन। ग्लोबल्ली इभीको मार्केट हामीले अब्जर्भ गर्ने हो भने Nepal is the fastest EV penetration country हो। यहाँ त अब अहिले हेर्नुहोस्, भर्खरै सुजुकीको पनि इभी आइसकेको छ, लन्च गरेको छ होइन। यसै गरी अब बिवाइडी होला, डिपल होला, अवतार होला, रडारा होला, अनि हामीसँग अर्को नामी छ होइन, डिफ्रेन्टहरू प्रोडक्टहरू हामीसँग छ। त्यही कारणले मैले एउटा मात्रै पर्टिकुलर नाम भने भने अन्याय हुनसक्छ, किन सबै एक्जिबिटरहरू हाम्रो चाहिँ समान हुनुहुन्छ होइन उहाँहरू। त्यस कारणले मैले यहाँलाई सेयर गरेँ कि हामी समग्र समष्टिमा मैले आन्सर दिन्छु, पर्टिकुलर ब्रान्डमा म जाँदाखेरि त्यसो अलिक वाञ्छनीय नहुन सक्छ। पक्का पनि यहाँले हेर्नुहुन्छ, यहाँ फ्लाइङ ट्याक्सी हेर्नुहुन्छ, रोबोटिक सो हेरिराख्नु, डग हेर्नुभएको छ, रोबोट्सहरू हेर्नु भएको छ। These part are the भनौँ युनिक अनि फ्युचरिस्टिक प्रडक्ट हामीले योचोटि हाम्रो भन्न कन्ज्युमर माझ र अवलोकनकर्ता माझ हामीले प्रस्तुत गरेका छौँ। अफकोर्स त्यो भविष्यको लागि नै हुन्छ। हेर्नु, आज तपाईँ हामी यहाँ बसेर हामी कन्भर्सेसन या हाम्रो इन्टरभ्यूमा हामी साक्षात्कार गरिरहेछौँ। हामीले कल्पना गरेको थिएनौँ कि 2 वर्ष अगाडि नेपालमा फ्लाइङ ट्याक्सी आउने नाडा अटो सोमा गर्छौँ भनेर, किनभने यो नीतिगत कुराहरू हुन्छ होइन। नीति निर्माताहरूले पनि यो विषयमा पर्याप्त अध्ययन नगरेको हुनसक्छ। भोलि आउला भनेर पहिले नीति बन्दैनन्, होइन? यहाँ समस्यासहित समाधान निकाल्ने हो। हामीले यो फ्लाइङ ट्याक्सी भोलि नेपालको टेरेन अनुसार हामीले चाहिँ रेस्क्युको लागि, होइन, अनि सर्ट डिस्टेन्सको लागि हामीले यसलाई सुरक्षित यात्राको लागि प्रयोग गर्न सक्छौँ भने यसको नीति निर्माणको लागि हामीले अब सुरु गर्ने यो बहस चालु भयो। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यसलाई बहसमा ल्याउनु पर्यो, नीति निर्माताको लागि पनि अनि कन्ज्युमरको लागि पनि, हर स्टेक होल्डरको लागि चाहिँ यहाँहरू मार्फत यसको समाचार सम्प्रेषण होस् ताकि यसलाई हामी सहज ढङ्गले यसको नीति निर्माण बनाउन सकौँ। अफकोर्स यो किनभने अहिले हामीले यसलाई धरोटीमा लिएर आएको छौँ यो सो पर्पजको लागि, त्यसपछि हामी फेरि सम्बन्धित देशमै जान्छौँ। अनि यस्तो छ हेर्नुहोस्, अब हामी आजको यो डिजी एजमा, होइन, इनोभेटिभ एजमा नयाँ चिजहरूको लागि कन्ज्युमरको पनि उत्साह छ, होइन, चाहे त्यो हर एज फ्याक्टरको मान्छेहरू, होइन, उहाँहरू आउनुहुन्छ। यो एउटा सोकेसिङ गरेको प्रडक्ट हो। यसको साथसाथमा आउने हाम्रो अवलोकनकर्ता भिजिटरहरूले not only flying taxi, not only robotics, उहाँहरूले यहाँ भएको हाम्रो कम्पोनेन्ट्स, लुब्रिकेन्ट्सदेखि लिएर सबै उहाँहरूले अवलोकन गर्नुभएको छ। सबैतिर छ, यहाँ त्यहाँ भन्ने छैन, हेर्ने हिसाबमा चाहिँ सबैतिर नै रहेको छ। टिकट हामीले छ नि अनलाइन छ, खल्ती एपबाट हामीले चाहिँ किन्न सक्छौँ। प्राइजहरू त 200 रुपियाँ छ।